नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, यति बेला दशैं, तिहार, छठ लगायतका महत्त्वपूर्ण चाडपर्व नजिकिएको छ। बजारमा चहल पहल बढेको छ, व्यापारीहरूको व्यस्तता बढेको छ अनि आर्थिक हिसाबमा अत्यन्तै धेरै कारोबार हुने यो मौसमलाई व्यापारीहरूले, व्यवसायीहरूले, उद्योगीहरूले सर्वसाधारणलाई लुट्ने, ठग्ने मौसमका रूपमा प्रयोग गर्न खोजिराखेका छन्। नेपाल सरकारले बजारलाई शुद्ध बनाउनका लागि संविधान प्रदत्त नागरिकको शुद्ध खाद्य पदार्थ पाउने हक सुरक्षित गर्नका लागि थुप्रै निकाय यो बीचमा परिचालन गरेको छ। स्थानीय सरकार, स्थानीय प्रशासन पनि बजारलाई शुद्ध बनाउनका लागि, उपभोक्तामुखी बनाउनका लागि परिचालित भएको देखिन्छ। यो बीचमा उपभोक्ता अधिकार कर्मीहरू पनि खटिएको छन्। तर पनि बजार दिनदिनै आम नागरिकलाई लुट्ने थलोको रूपमा विकास भइराखेको छ। केही दिन यता हामीले लगातार दशैं तिहार केन्द्रित, चाडपर्व केन्द्रित बजारमा भइराखेको विकृति अनि विसङ्गतिलाई यसै गरी निरन्तर उजागर गर्दै आएका छौँ। नेपालमा जुनसुकै क्षेत्रमा उपभोक्ताहरू निर्बाध ठगिँदै आएका छन्। नेपाली उपभोक्ताहरू खाद्य सामग्री, अस्पताल, शैक्षिक संस्था, होटल लगायत सार्वजनिक यातायात क्षेत्रमा समेत निरन्तर लुटिराखेका छन्। उपभोक्तामाथि यस्ता खाले ठगी भइरहँदा पनि नियमनकारी सरकारी तथा गैर सरकारी क्षेत्रको भूमिका भने प्रभावकारी देखिएको छैन। यो सत्य यथार्थ हो अनि यही वास्तविकताको आडमा व्यवसायी व्यापारीले कदम कदममा लुट्न छाडेका छैनन्। होटल तथा रेस्टुरेन्टमा खाना तथा खाजा खाँदा कानुन विपरीत 10% सेवा शुल्क उठाउने प्रवृत्ति यथावत छ। सुनका व्यापारीहरू जर्ती मिसाएर नम्बरी सुनको मूल्य लुटिराखेका छन्। दाल चामलमा ढुङ्गा, माटो, काठ मिसाएर बेच्नेहरूको पनि छुट्टै राज छ। घिउको नाममा यहाँ बोसो बेचिन्छ। राज्यबाट ठोस परीक्षणको अभाव र बजार मूल्यमा रहेको अन्तरको फाइदा उठाउँदै उद्योगीले तोरीको तेलमा, सूर्यमुखीको तेलमा भटमासको तेल मिसाएर उपभोक्ताको स्वास्थ्यमा खेलवाड गरिराखेका छन्। हुँदाहुँदा सिमेन्ट, रड, पाइप तथा बालबालिका र ज्येष्ठ नागरिकलाई खुवाउने दुधदेखि हर्लिक्समा समेत व्यापारीको धन्दा मौलाइराखेको छ, जुन चाडपर्वको बेला अत्याधिक फस्टाउँछ।
बजार अनुगमनमा उपभोक्ता अधिकार कर्मी कहाँ जोडिए त भन्दाखेरि सरकारी मान्छेले बजार अनुगमन गर्ने जुन वाणिज्य अर्थात् चाहिँ बजार निरीक्षण अधिकृत भनेर उपभोक्ता कानुनमा तोकिएको छ, बजार संरक्षण अधिकृत भनेर प्रतिस्पर्धा कानुनमा तोकिएको छ। उनीहरूले बजार अनुगमन गर्दाखेरि त्रुटि गर्लान्, मतलब कसुर भेटिएकोलाई पनि लुकाइदेलान्, अनियमितता गर्लान् भनेर उपभोक्ता कर्मी पनि पछि पछि कुदेको, त्यसको साथमा सञ्चारकर्मी पनि क्यामेरा स्यामेरा आदि इत्यादि बोकेर, कापी कलम बोकेर पछि पछि कुदेको हो भने उपभोक्ता कर्मीलाई केही विशेष अधिकार छैन।
मिसावटयुक्त खाद्य तथा अखाद्य वस्तुको गुणस्तर परीक्षण गर्नुपर्ने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भूमिकाविहीन जस्तै देखिएको छ। मिसावट गरिएका वस्तुको परीक्षणका लागि न आधुनिक प्रविधि भित्र्याइएको छ, न उपलब्ध साधन स्रोतको समुचित प्रयोग नै हुन सकेको छ। सरकारी निकायको यही कमजोरीको फाइदा उठाउँदै उद्योगीले तोरी अनि सूर्यमुखीको तेलमा भटमासको तेल मिसाएका छन्। चिनीमा मैदाको धुलो मिसाएर बजारमा पठाउने प्रवृत्ति मौलाएको छ। बेसार तथा धुलो खुर्सानीमा दुरुस्त देखिने हानिकारक वस्तु मिसाएर बिक्री वितरण गरिराखेका छन्। हामी फलफुल तथा तरकारीमा विषादीको चर्चा धेरै गर्छौँ, तर त्योभन्दा कैयौँ गुणा घातक अखाद्य वस्तु तपाईँ हाम्रो घर भान्सामा भित्रिराखेको छ। नेपाल सरकारको वातावरण, स्वास्थ्य अनि सुरक्षा नीति पालनामा निगरानी गर्ने जिम्मेवार निकाय जनस्वास्थ्य तथा वातावरण प्रवर्धन केन्द्रका अनुसार लिड अर्थात् सिसाको मात्रा अत्याधिक भएका हानिकारक रङ अहिले पनि बजारमा छ्यापछ्याप्ती बिक्री वितरण भइराखेको छ। त्यस्ता अत्याधिक लिडयुक्त वस्तुका कारण बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक, दीर्घरोगी तथा रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूमा घातक असर पुगिराखेको छ। अझ चाडपर्वको बेला मिति सकिएको चामल तथा तेल पुनः नयाँ मिति राखेर बिक्रीका लागि बजारमा पठाउने धन्दा चल्छ। यस्तो प्रकृतिको चामल खाँदा उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर परिराखेको छ।
यस्तै व्यवसायीले दुधमा पानी तथा नफाटोस् भन्नका लागि सोडा मिसावट गर्ने गरेका छन्। सरसफाइमा पर्याप्त ध्यान नदिँदा दुधमा कोलिफर्मका जीवाणु प्रशस्तै भेटिन थालेको छ। विज्ञहरूका अनुसार बालबालिका तथा बिरामीले प्रयोग गर्ने दुधमा केमिकलको मात्रा समेत भेटिएको छ। सँगसँगै अधिकांश खाद्य वस्तु अखाद्ययुक्त पाइएको छ।
यो अखाद्य वस्तुको कारोबार बढ्नुको कारण के हुन्छ भने दुईटा प्रमुख कारण। एउटा, कलेक्सन गर्दा उत्पादन गर्दा नै आफै अखाद्य वस्तु मिसिएर आउने चान्स हुन्छ। अर्को, बढी नाफा कमाउने उद्देश्यले जानी जानी अलिक चाँडै पैसा कमाउँ भन्ने उद्देश्यले, र फेरि बजार पनि अहिले दसैँ तिहार चाडबाडको बेलामा मान्छेले क्वालिटी भन्दा पनि बढी उनीहरूलाई परिणाम चाहिएको हुन्छ। त्यस्तो बेलामा चाहिँ बढी मार्केट पाउने भएको हुनाले जस्तो पनि खाद्य बिक्री बिक्न सक्छ, बिक्री हुन सक्छ भन्ने व्यापारीहरूको मनस्थिति र बन्ने त्यो भएको हुनाले गर्दा यस्ता यस्ता खालका खाद्य वस्तुहरू बिक्री भइराख्ने हुनसक्छ।
खाद्य वस्तुको गुणस्तरमा कम आउन नदिन र यस्ता गतिविधिमा संलग्नलाई कारवाही गर्ने निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार खाद्य वस्तुमा परम्परागत मिसावट र आधुनिक प्रविधिबाट गुणस्तर नै कम हुने खालका केमिकल मिसावट हुने प्रवृत्ति बढेको छ। चामल उत्पादकले मिल तथा उद्योगमै चामल जस्तै देखिने ढुङ्गा अनि काठ मिसाउने गरेका छन्। चाडपर्वमा धेरै खपत हुने चामल तथा तेलमा अहिले अत्याधिक मिसावट पाइएको छ। यो प्रवृत्ति रोक्न बजार अनुगमनलाई तीव्रता दिएको विभागको दाबी छ।
दसैँ लक्षित जस्तै तेल घिउ भयो होइन, अब हाम्रो अनाजहरू भयो, के कति बढी चाहिँ फोकस हुन्छ त्यो जुन चाहिन्छ हामीलाई दसैँ तिहारमा, त्यो खाद्य वस्तु लक्षित गरेर चाहिँ अनुगमन गर्ने विभागले र विभागभन्दा पनि अहिले अब निरीक्षण अनुगमनको काम चाहिँ हाम्रो डिभिजन कार्यालयहरू।
धेरै नाफा कमाउने लालचमा व्यापारीले दालमा दाल जस्तै अखाद्य वस्तु मिसाएर बजारमा पठाइराखेका छन्। तरकारीको स्वादका लागि प्रयोग गरिने बेसारमा विभिन्न प्रकारका अन्नको पिठो अनि रङ मिसाएको पाइएको छ। त्यस्तै खुर्सानीको धुलोमा इँटाको मसिनो धुलोका कणहरू परीक्षणका क्रममा फेला परेको छ। मसलाको धुलोमा काठको कण प्रयोग भइराखेको छ। चियापत्तीमा एकपटक प्रयोगमा आइसकेको पुरानो चियापत्तीलाई सुकाएर पुनः नयाँ प्याकिङ गरेर बजारमा पठाउने गरिएको छ। त्यस्तै चाडपर्वमा बढी खपत हुने तोरी तथा सनफ्लावरको तेलमा भटमासको तेल अनि पाल्मोलिम ओइलको मात्रा अत्याधिक पाइएको छ। आम उपभोक्ता वस्तु वा सेवाको गुणस्तर, शुद्धता, परिणाम अनि तौलमा निरन्तर ठगिएको गुनासो बढेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले समेत निगरानी बढाएको छ।
कुनै पनि व्यवसायीले आफ्नो प्रोडक्टलाई बजारमा बिक्री गर्ने सन्दर्भमा केही छुटहरू राख्नु स्वाभाविक हो। छुट राख्न पाइन्छ र राख्ने गरेका पनि छन्। र जहाँसम्म तपाईँले भन्नुभयो छुटको नाममा लुट भन्ने कुरा, यो चाहिँ वास्तवमा अलिकति पेचिलो विषय बनेको छ। किनभने तपाईँको चाहिँ छुट भन्ने अनि त्यसपछि 500 पर्नेलाई 1000 रुपियाँ भनिदिने सुरुमै, अनि 50% डिस्काउन्ट गरिदिने भन्ने यो खालको हरकत चाहिँ केही गुनासो मार्फत हामीले प्राप्त भएको छ। अब यसमा चाहिँ हामी वाणिज्य विभागसँग पनि हामी समन्वय गरिरहेछौँ अहिले। र यसपालिको दसैँमा चाहिँ तपाईँको अब दसैँ केन्द्रित सुरक्षा योजना पनि हामीले करिब करिब अन्तिम चरणमा पुर्याइसकेका छौँ र बजारको अनुगमनको पाटोलाई पनि अत्यन्तै गम्भीरताका साथ लाने संयुक्त रूपमा जस्तो स्थानीय तह पनि अहिले चाहिँ त्यसमा सामेल हुनुहुन्छ, उहाँहरूसँगको सहकार्यमा वाणिज्य मन्त्रालय वाणिज्य विभागसँगको सहकार्यमा यसलाई चाहिँ एकदमै रिगरसली यसलाई अनुगमन गर्ने हामीले योजना बनाएका छौँ।
उपभोक्ता संरक्षण ऐनले प्रत्येक उपभोक्ताको खाद्य अधिकार, सुनवाईको अधिकार र क्षतिपूर्तिको अधिकार सुनिश्चित गरेको छ। त्यस्तै नेपालको संविधानको धारा 44 ले उपभोक्ताको गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक सुनिश्चित गरेको छ। तर पनि व्यवसायीले बजारलाई उपभोक्ता लुट्ने र रातारात मालामाल बन्ने अखडा बनाउन अझै छाडेका छैनन्। सरकारी निकायकै मिलेमतोमा सार्वजनिक यातायात व्यवसायीले यात्रुबाट दैनिक लाखौं लाख ठगिराखेका छन्। व्यवसायीले सरकारले तोकेको न्यूनतम भाडा दरभन्दा बढी रकम असुलेर काठमाडौँ उपत्यकाबाट मात्रै दैनिक 36 लाख रुपियाँभन्दा बढी असुली गरेको तथ्याङ्क छ। यातायात व्यवस्था विभागको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति गठन भए पनि त्यसको प्रभावकारी भूमिका देखिएको छैन। बाँकी सरकारी निकाय पनि भूमिकाविहीन छन्।
खरिद बिक्रीको कारोबार अत्यन्तै बढी हुने भएको कारणले त्यसमा चाहिँ अलिकति कैफियत र उपभोक्ताले ठग्ने र कालोबजारी, सिन्डिकेट, कार्टेलिङ जस्ता गतिविधिहरू, क्रियाकलापहरू पनि हुने सम्भावना हुने हुँदा हाम्रो विभाग अत्यन्तै सजग भएर यसमा निरन्तर अनुगमनमा लाग्दा लाग्दै पनि थप जनशक्ति परिचालन गरेर यो चाडपर्वमा अझ बढी चाहिँ अनुगमन भइराखेको छ।
यात्रुले न्यूनतम दूरीमा सरकारले तोकेको भन्दा बढी अर्थात् 2 रुपियाँ भाडा तिर्नु परिराखेको छ। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर 0 देखि 4 किलोमिटरसम्मको दूरीमा 13 रुपियाँ भाडा दर तोकेको भए पनि व्यवसायीले 4 किलोमिटरसम्म यात्रा गर्ने यात्रीबाट 15 रुपियाँ निरन्तर असुल गर्न छाडेका छैनन्। यसैगरी अवैध रूपमा असुल गरिने बढी भाडा दरका कारण व्यवसायीले दैनिक लाखौं रुपियाँ लुटेका छन्। यो सरकारले ठग्न छुट दिएकै कारण व्यवसायीले मचाएको लुटको निरन्तरता हो, जुन लुट दशैं तिहारका बेला यात्रामा निस्कने सर्वसाधारणले धेरै सामना गर्नुपर्छ। यस्तै निजी वायु सेवा कम्पनीले हवाई टिकटमा पनि यस्तै लुट मचाइराखेका छन्। विद्युत महसुल सङ्कलन विनियमावली 2073 को विनियम 5 को उपनियम 2 सँग सम्बन्धित अनुसूची 1 कमा लेखिएको मासिक सेवा शुल्क, डिमान्ड शुल्क र इनर्जी शुल्कको बिलिङ गर्ने भनिए पनि नेपाल विद्युत प्राधिकरणले आम उपभोक्तासँग वर्षौंदेखि ऐन विपरीत सेवा शुल्क असुलिराखेको छ। यो सरकारी निकायबाटै भइराखेको कहाली लाग्दो लुट हो। यस्तै कहाली लाग्दो ठगी मेडिकल शिक्षामा पनि विद्यमान छ। सरकारले काठमाडौँ उपत्यका बाहिर एमबीबीएस अध्ययन गर्न 42 लाख रुपियाँ शुल्क तोकेको छ। पहिलो किस्तामा 50% रकम बुझाएर विद्यार्थीले भर्ना हुनुपर्छ। दोस्रो किस्तामा करिब 10 लाख रुपियाँ बुझाउनुपर्छ। तर तोकिएको शुल्क समयमै नबुझाएमा कलेजहरूले विद्यार्थीसँग शुल्कसहित अतिरिक्त मिटर ब्याज नै असुल्ने गरेका छन्। यस बाहेक पनि कलेजले सरकारले तोकेभन्दा लाखौं रुपियाँ बढी असुली राखेका छन्। बिना प्रमाण तथा रेकर्ड विद्यार्थीलाई लाखौं अतिरिक्त पैसा तिर्न बाध्य पार्ने मेडिकल कलेज माफियाहरू राज्यको कारबाही प्रक्रिया अनि पहुँच बाहिर छन्। अतिरिक्त शुल्क र ब्याजको बिल भरपाई नदिनु निरन्तर ठगीको अर्को श्रृङ्खला हो। यस्तै शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत वैदेशिक अध्ययन अनुमति पत्र शाखाको तथ्याङ्क अनुसार नेपालबाट अहिले हरेक वर्ष करिब 60,000 विद्यार्थी वैधानिक बाटोबाट विदेशिएका छन्। तर विदेशमा अध्ययन र प्रक्रियाका सन्दर्भमा सबै कुरा मिलाइदिने नाममा शैक्षिक परामर्शदाता संस्था अर्थात् कन्सल्टेन्सीहरूले मनपरी ढङ्गले परामर्श शुल्क उठाइराखेका छन्, यो पनि गैर कानुनी तवरबाट। यस्तै यस्तै ठगीको श्रृङ्खला नेपालमा लामो छ, जहाँ हरेक दिन उपभोक्ता ठोकिन विवश छन्, जसलाई नियन्त्रण गर्न सरकारको भूमिका भने प्रभावहीन देखिएको छ। सामान्यतया चाडपर्व, त्यसमा पनि दशैं र तिहार आम नेपालीका लागि बजारबाट उपभोग्य सामग्रीहरू खरिद गर्नै पर्ने एउटा पारिवारिक दबाब, नैतिक दबाब रहिआएको छ। त्यसलाई हामीले सामाजिक परम्पराका रूपमा, धार्मिक परम्पराका रूपमा अङ्गीकार गर्दै आएका छौँ। त्यसकारण यो यस्तो मौसम हो जुन मौसममा व्यापारीले म्याद गुज्रिएका सामान बेच्छन्, व्यापारीले चामलमा काठ मिसाएर बेच्छन्, ढुङ्गा मिसाएर बेच्छन्, बेसारमा पिठो मिसाएर बेच्छन्, जिरा मसलामा काठको धुलो मिसाएर बेच्छन् अनि दालमा रङ रोगन प्रयोग भएका अखाद्य वस्तु मिसाएर बेचिराखेका छन्। तपाईँ हामीले बजारबाट खरिद गर्ने सनफ्लावर तेल, तोरीको तेलमा खुलेआम व्यापारीले भटमासको तेल मिसाएर बेचिराखेको भेटिएको छ। तपाईँ हामीले खरिद गर्ने चियापत्तीमा व्यापारीले एकपटक प्रयोग भइसकेको चियापत्ती त्यसलाई पुनः सुकाएर प्याकिङ गरेर रङ रोगन गरेर बजारमा खुलेआम बेचिराखेका छन्। दुधमा अहिले चरम विकृति, विसङ्गति र मिसावटका श्रृङ्खलाहरू बाहिर आइराखेका छन्, जुन दुध बालबालिकाले खान्छन्, ज्येष्ठ नागरिकले खान्छन्, बिरामीका लागि प्रयोग गर्छन्। तर यस्तो सामग्रीमा समेत मन्द विष मिसाएर आम सर्वसाधारणलाई लुट्ने व्यापारीका विरुद्धमा सरकारको भूमिका चाहिँ प्रभावकारी देखिएको छैन। थप सामग्री एकैछिनको विश्रामपछि।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकबिन, आज पनि हामी दशैं तिहारका सन्दर्भमा बजारमा व्यवसायीले आम उपभोक्तालाई आकर्षित गर्नका लागि अगाडि सारेका विभिन्न आकर्षक योजनाहरू, छुटका योजनाहरू अनि सँगसँगै छुट र त्यसमा दिने मुनाफाको लोभ देखाएर सर्वसाधारणमाथि भइराखेको लुटको प्रसङ्ग जोडिराखेका छौँ। हुन त हामी हरेक दिन बजार अनुगमनका श्रृङ्खलाबद्ध समाचारहरू सम्प्रेषण गरिराखेका छौँ, पढिराखेका छौँ, सुनिराखेका छौँ। तर बजार कतै पनि शुद्ध छैन, बजारमा विकृति व्याप्त छ। यो समयमा सार्वजनिक यातायातका साधनहरूले आम यात्रुलाई ब्रह्मलुट मचाइराखेका छन्, हवाई यात्रु ठगिराखेका छन्। राजमार्गका होटलहरूमा पुरानो बासी भातमा दुध मिसाएर खीर भन्दै बेच्ने व्यापारीको बिगबिगी छ। तपाईँ हामी सामान्यत तरकारीमा विषादी प्रयोग भएको प्रसङ्ग, फलफुलमा विषादी प्रयोग भएको प्रसङ्गलाई निकै महत्त्वका साथ उठाइराखेका छौँ, मनन गरिराखेका छौँ। तर यो समय यस्तो समय हो जहाँ व्यापारीले तपाईँ हामीलाई कदम कदममा लुटिराखेका छन्, ठगिराखेका छन्, तर सरकार निरीह बनेको छ। आज हामीले आम सर्वसाधारणको आवाजलाई प्रतिनिधित्व गर्ने हिसाबमा केही सर्वसाधारणलाई सोधेका छौँ। यो दशैं बजारको पूर्व सन्ध्यामा तपाईँले कस्ता कस्ता समस्या, कस्ता कस्ता विकृति भोगिराख्नु भएको छ?
सम्म लाइनमा थिएँ, अनि त्यो पछि खाना खान गइयो, अनि अहिले आउँदाखेरि काउन्टरमा गएँ, अनि उता पछाडि गएर सोध्नुहोस्, यता आएछ छैन बुकिङ भनेर भन्नुभयो। त्यही त हो।
यातायात विभागले के हेरिरहेछ, यत्रो भिडभाड अहिलेसम्म हेर्नुहोस्, यत्रो खाना नखाई नखाई बसिरहेछ, अझै टिकटको लागि सहज छैन। यातायात व्यवस्था विभागले यसलाई राम्रोसँग निगरानी गरिदिएको भए अलिकति केही सहज हुन्थ्यो होला चाडबाडको लागि भन्ने हाम्रो।
लाइनमा बस्यो दिनभरि लाइन लाइन, अरू सबै चिनेको मान्छेहरू आउँछ, टिकट काटेर गइहाल्छ, हामी चाहिँ टिकटै पाउँदैन, त्यही भइरहेछ।
हामीले चाहिँ तोकेको म्यादमा चाहिँ होइन, हामीले चाहिँ पाउनु पर्यो, सहज रूपमा जानु पर्यो। हामीले अब सुरक्षित भाडा साडा दिएर हामीले गइन्छ होइन, तर टिकट अग्रिम बुकिङ काटे पनि त्यही नियम र त्यही चिज होस् भन्ने चाहिँ उ गर्छु चाहिँ म चाहिँ होइन।
प्रविधि मैत्री जमानामा पनि लाइनमा बसेर टिकट लिनु भनेको सरकार पक्ष र यातायात व्यवसायी महासङ्घको कमजोरी हो के। उनीहरूले अनलाइन सिस्टममा अब यो जमानामा, अब डिजिटलको जमानामा पनि अझै लाइन लागेर लिनु भनेको यो हामी उपभोक्ताको लागि शास्तिको विषय हो के।
पहिलो कुरा त अब सवारी साधन पनि चाहिने कुरा हो हैन। त्यस कारणले अब सवारी साधन चाहिँ अब चाहिँ पहिले चाहिँ मान्छेले बाध्यताले युज गर्थ्यो भने अहिले चाहिँ फेसनको हिसाबले पनि सरकारले चाहिँ यो सवारी साधनलाई पनि कटौती गर्नुपर्छ र सँगसँगै बाटोलाई पनि व्यवस्थापन गर्नुपर्छ। अनि त्यो हिसाबले चाहिँ गर्यो भने चाहिँ अनि तपाईँको चाहिँ सवारी यो जाममा चाहिँ अलिक कम हुन्छ जस्तो लाग्छ।
वान वे भनेर लेखिएको हुन्छ तर त्यहाँ टु वे नै दौडिराखेको हुन्छ गाडीहरू। अब यसमा चाहिँ अव्यवस्थित सहरीकरण प्लस पुराना गाडीहरू धेरै भए हामीलाई नयाँ गाडीहरूलाई पनि नयाँ गाडी विशेष गरी त अहिले भनौँ मोटरसाइकलहरूलाई नै झनै गाह्रो छ, जहाँ पाए पार्किङको समेत असुविधा छ, बाटो विशेष चाहिँ बाटो साँग्रोकै कारणले भन्न चाहन्छु।
गाडीहरू धेरै छ, पुरानो गाडीहरू हटाउनु पर्यो होइन। अनि बाटोहरूलाई अब बढाएर हुन्छ कि त्यो फुटपाथलाई हटाउनु पर्यो। फुटपाथको मान्छे त्यहाँबाट हटिसकेपछि कहाँ गएर बिजनेस गर्ने त, उसले त गरेर खानु पर्यो नि त। उसले चाहिँ कहाँ गएर बिजनेस गर्ने भन्ने कुरा त्यसलाई पनि भनिदिनु पर्यो होइन। त्यो अनुसारले त्यसरी गर्दै गयो भने चाहिँ सायद अब काठमाडौँको जाम अलिक कम हुन्छ जस्तो लाग्छ मलाई।
गाडी बढाए बढै छ, बाटो चाहिँ बनाएकै होइन, कहाँबाट गाडी जाम काम हुन्छ, कमै हुँदैन यो कुरा। एक त तपाईँको यो जुन चालकहरूले यो बुझेकै छैन, तपाईँको सबैलाई हतार छ ओभरटेक गर्ने, ट्राफिक नियमको पालना प्रायः कसैले गर्दैन, सबैलाई हतार छ, त्यो कारण पनि जाम हुन्छ।
सरकारले यो ट्राफिक लाइटतिर एकदमै ध्यान नदिएर समस्या यही नै भएको। ट्राफिकलाई नै हामीले कसरी गल्ती दिने होइन, उहाँहरूले हातले कति मिनट भनेर त घडी हेरिराख्ने कुरो त हुन्न। यदि ट्राफिक लाइट हुन्थ्यो भने त्यही अनुसारले गाडी आफ्नो हिसाबले जान्थ्यो, त्यही नै जस्तो लाग्छ मलाई त।
यहाँनिर अव्यवस्थित सडक खण्ड साथै यहाँनिर अव्यवस्थित ट्राफिकले गर्दाखेरि पनि यो जामको समस्या निम्तिरहेको छ र यसको लागि चाहिँ राष्ट्रिय स्तरबाट, केन्द्रीय स्तरबाट नै पहल गरेदेखि केन्द्रीय स्तरबाट नै कुनै नयाँ तरिकाले नयाँ पद्धति अपनाउन सकियो भनेदेखि मेरो विचारले यो सिस्टम पनि हटाउन सकिन्छ।
जति न्युजमा सुने अनुसारले चाहिँ राहत छ भनेर आएको थियो हामी है। अब छँदैछ तेलमा नुनमा, अरू बाँकी त खै त्यस्तै हो सबै। अनि सरकारले यस्तो कस्तो भने हामी जस्तै जोरपाटी गोकर्णबाट आएको हुन्छ नि त, अनि त्यतातिर पनि भइदिनु अलिक सस्तो हुन्थ्यो, सहयोग हुन्थ्यो नि त। त्यति टाढाबाट आएको हुन्छ, हामीलाई एकदम गाह्रो हुँदो रहेछ कि। अब आइहाल्यो, आएपछि लानु पऱ्यो भन्ने एउटा सोच भयो होइन।
कृषकको लागि चाहिँ नि बिउ मल पनि महँगो भएर आएको र नपाएको अवस्था छ। अनि किरा लागेर चाहिँ नि उत्पादन कम हुन्छ। उत्पादन कम भइसकेपछि हाम्रो चाहिँ अब यो नेपालको जति पनि कृषकहरू छन्, जसले कृषि काम गरिरहेको छ, अब त्यो चाहिँ नि काम गर्ने मान्छेको सङ्ख्या चाहिँ घट्दै गइरहेको अवस्था छ। अनि उपभोक्ता चाहिँ बढिरहेको अवस्था छ, सबै सहरीकरण भइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ तरकारीको भाउ बढ्नु त स्वाभाविकै हो, तर पनि यहाँ चाहिँ बिचौलियाहरूले चाहिँ बढी वृद्धि गरिरहेको जस्तो लाग्छ। किनभने ठ्याक्कै बेच्ने मान्छे र जसले चाहिँ उत्पादन गरेको छ त्यसको चाहिँ भन्दा बिचको चाहिँ ल्याउने ठेकदारहरूले चाहिँ नि बढी यसको भाउ राखेको होला, हुनसक्छ भन्ने मलाई लाग्छ।
महँगो हुनुको कारण अब एक थरी त पानीले गर्दा नि महँगो हुन्छ र यसमा अब किसानी टिप्न पनि जाने कुरो भएन होइन। एक थरी चाहिँ के हुन्छ भने अब बिचौलीले बिचमा खाइदिइरहेछ कि, त्यसले गर्दाखेरि खुद्रा पसल र होलसेल पसललाई चाहिँ धेरै गाह्रो भएको छ। बिचौलीले गर्दाखेरि चाहिँ उनीहरूले अब जति भाउमा नि गरिदिन्छन्, अनि उनीहरूले मनलाई भाउ गर्दाखेरि होलसेल र खुद्रालाई अलि मारमा पर्छ।
टनेलाको गोरुला 60देखि 65ले बेचे खुद्रा यहाँ। अनि काभ्रेतिरको खुला आकाशको गोरुला भने 35देखि 40, बढीमा 45, 35देखि 45सम्म। अनि इन्डियन गोरुला भने 30 रुपियाँदेखि 40 रुपियाँसम्म।
यो आम सर्वसाधारणको प्रतिनिधिमूलक आवाज जसले सरकारलाई गिज्याइराखेको छ, स्थानीय सरकारलाई गिज्याइराखेको छ, सिंहदरबारलाई गिज्याइराखेको छ, दुई तिहाईको शक्तिशाली सरकारलाई गिज्याइराखेको छ, स्थानीय प्रशासन अनि प्रहरीलाई गिज्याइराखेको छ। अनि वर्षैभरि उपभोक्ता अधिकारको कुरा गर्ने अनि घर घरमा कार्यालय झुन्ड्याउने अनि झोलामा कार्यालय बोकेर हिँड्ने उपभोक्ता अधिकार कर्मीहरूलाई गिज्याइराखेको छ। किनकि सर्वसाधारण लुटिने ठगिने क्रम अहिले पनि यथावत छ अनि सरकारले चलाइराखेको बजार शुद्ध पार्ने, बजार अनुगमन गर्ने अभियान प्रभावहीन देखिएको छ। हामी दशैंको मुखमा छौँ, त्यसैले पनि बजारको विकृति व्याप्त छ। यति बेला मासु बजारमा विकृति छ, तरकारी बजारमा विकृति छ, खाद्य पदार्थमा विकृति छ, त्यस्तै अखाद्य वस्तुको खुलेआम व्यापार गर्नेहरूले विकृति मचाइराखेका छन्। केही दिन अगाडि हामीले घर रङ्ग्याउनका लागि प्रयोग गर्ने रङमा जनस्वास्थ्यका हिसाबले अत्यन्तै घातक मानिएका सिसाको मात्रा अत्याधिक भएका कारण कैयौँ बालबालिकाहरू बिरामी परेको प्रसङ्ग पनि उजागर गरेका थियौँ। तर अहिलेसम्म सरकारले ती र त्यस्ता सर्वसाधारणलाई ठग्ने, मार्ने अनि उपभोक्ताको स्वास्थ्यमा हेलचेक्र्याइँ गर्ने त्यस्ता व्यवसायीलाई संरक्षण गरेर राखिराखेको छ, कारबाहीको दायरामा ल्याउन सकेको छैन। यो लज्जाको विषय हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।